नेपालमा १ सय ३५ औ अन्तरराष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा रहेका १ करोड २० लाख श्रमिकहरूको हक अधिकार स्थापित नभएसम्म मुलुकको समृद्धि हुन नसक्ने ट्रेड युनियनमा आबद्ध नेताहरूले बताउने गरेका छन्।
नेपाल श्रमिक दिवसका सन्दर्भमा एकीकृत ट्रेड युनियन महासंघका अध्यक्ष विष्णु लम्सालले विश्वभरि करिब 4 अरब मजदुर रहेको बताउनु भएको छ। भारतसहित विभिन्न देशमा 95 लाख श्रमिक कार्यरत रहेको जानकारी गराउँदै उनीहरूको हक हितका लागि राज्य लगायत सबै पक्षको भूमिका आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले जबसम्म श्रमिकको हक हित र सुविधाका बारेमा ध्यान दिन सकिँदैन तबसम्म मुलुक कुनै उद्योग वा कम्पनी समृद्धिमा जान नसक्ने उल्लेख गर्नुभयो।
श्रम लगानी गर्ने र पुँजी लगानी गर्ने दुईटा पार्टनर हुन् भन्ने चाहिँ नि कुरो चाहिँ पहिला बुझ्न जरुरी हुन्छ। रोजगारदाताहरूले के ठान्नुहुन्छ भने हामीले पैसा लगानी गरेका छौँ, अरबौँ लगानी गरेका छौँ, त्यसैले गर्दा हामीले भनेअनुसार हुनुपर्छ, यिनीहरू चाहिँ हाम्रा दास हुन्, जतिखेर पनि जे पनि चाहिँ मान्न तयार हुनुपर्छ भन्ने जुन मानसिकता छ त्यो मानसिकता नत्यागुन्जेलसम्म चाहिँ यस्ता समस्याहरू रहन्छन्।
1.5 लाख सदस्य रहेको ट्रेड युनियनका अध्यक्ष रहनुभएका लम्सालले जति पनि ऐन कानुन बनेका छन् त्यसको कार्यान्वयन हुन नसक्दा श्रमिकले अनेक पीडा भोग्नु परेको स्पष्ट पार्नु भएको छ। उहाँले रोजगारदाता र श्रमिक बीच हुने गरेका सम्झौता कार्यान्वयन हुन नसक्नु र मजदुरका साझा मुद्दाका विषयमा सबै एक भएर जान नसक्नुले केही चुनौती थपेको बताउनु भएको छ।
गरेका सम्झौताहरू कार्यान्वयन नहुने, ऐन कानुनले तोकेका कुराहरू चाहिँ लागू नहुने, सरकारले निर्देशन गरेका कुरा लागू नहुने, सरकारले तोकेका चाहिँ त्रिपक्षीय ढङ्गले तोकेका न्यूनतम वेतनहरू चाहिँ कार्यान्वयन नहुने अहिलेका चाहिँ मूल समस्या हुन्।
नेपालको संविधानले नागरिकको रोजगारीको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत प्रत्याभूत गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा मजदुर गोपाल कृष्ण राजभरले काम पाउन धेरै गाह्रो हुँदै गएको बताउनु भएको छ।
धेरै गाह्रो छ, ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
काम नपाउँदा भोकै घर फर्किएर अर्काको खेतमा मजदुरी गर्न बाध्य हुनुपर्ने श्रमिकहरूको दुखेसो छ। श्रमिक दिवसका अवसरमा मजदुर शम्भु रावर मजदुरहरूले हप्तामा एक दिन मात्रै काम पाउने गरेको दुखेसो पोख्नुहुन्छ।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अब टाढो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ, ठिक्काले 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
मजदुरका समस्या औल्याउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका त्युँ हुने गरेको छ। मजदुर दिवस मनाउने सन्दर्भमा नेताहरू प्रतिपक्षमा मजदुरका विषयमा जति सकारात्मक कुरा गर्छन्, तर सत्ता पक्ष वा जिम्मेवार ठाउँमा पुग्न साथ उनीहरूले चरित्र नै परिवर्तन गर्ने गरेका कारण श्रमिक दिवस केवल दिवसमै सीमित हुने गरेको श्रमिकहरूको गुनासो रहने गरेको छ।